भारतमा यतिबेला निर्वाचन आयोगले नै प्रमुख सत्तारूढ दलसँग मिलेर मत चोरेको गम्भीर आरोप लागेपछि तरंग उत्पन्न भएको छ। लोकसभामा प्रतिपक्षी दलका नेता तथा कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले निर्वाचन आयोगमाथि चुनावमा धाँधली गरेको आरोप लगाएका छन्। राहुल गान्धीको यो आरोपहरूमा निर्वाचन आयोगले पनि कडा प्रतिक्रिया दिएको छ। आयोगले राहुल गान्धीसँग उनका आरोपहरूका सम्बन्धमा शपथ पत्र दिन भनेको छ। आयोगले यी आरोपहरूलाई निकै गम्भीर पनि बताएको छ। आयोगले भनेको छ कि यी आरोपहरूलाई केवल उच्च अदालतमा मात्र चुनौती दिन सकिन्छ। बिहिबार राहुल गान्धीले भनेका थिए, महाराष्ट्र चुनावमा धाँधली गरियो, एक्जिट पोल एउटा र नतिजा अर्कै आयो। महाराष्ट्रमा 40 लाखभन्दा बढी शंकास्पद मतदाता थिए। निर्वाचन आयोगले यी मानिसहरूलाई किन बचाइरहेको छ? नक्कली तरिकाले मतदान भइरहेको थियो। निर्वाचन आयोग र बिजेपीको मिलेमतो छ। निर्वाचन आयोगले मतदानको इलेक्ट्रोनिक डेटा किन दिँदैन? उनले थप भनेका छन्, महाराष्ट्रको नतिजाले मत चोरीको आशंकालाई बलियो बनाएको छ, किनभने 5 वर्षमा भन्दा बढी मतदाता 5 महिनामै थपिए। बेलुका 5 बजेपछि ठूलो संख्यामा मतदान भयो। यसबारे हामीले निर्वाचन आयोग समक्ष कुरा राख्यौं, तर आयोगले हामीलाई डिजिटल मतदाता नामावली दिन अस्वीकार गर्छ। राहुल गान्धीले मेसिनले पढ्न सक्ने ढाँचामा मतदाता नामावली उपलब्ध गराउन आयोगले अस्वीकार गरेपछि प्रतिपक्षी दलहरूलाई निर्वाचन आयोगले भारतीय जनता पार्टी भाजपासँग मिलेर मत चोरीका लागि चुनाव गराएको विश्वास भएको बताएका छन्। सुरुमा हामीसँग आफ्नो कुरा प्रमाणित गर्ने प्रमाण थिएन, त्यसैले मैले आफ्नो टोलीसँग मिलेर यसको सत्यता पत्ता लगाउन प्रयास गरे, उनले भनेका छन्। उनका अनुसार चुनाव धाँधलीको प्रमाण संकलन गर्न उनको टोलीलाई कुल 6 महिना लागेको छ। पत्रकार सम्मेलनमा राहुल गान्धीले आफ्नो टोलीले जम्मा गरेको तथ्याङ्क पनि सार्वजनिक गरेका छन्, जसमा महाराष्ट्रका साथै कर्नाटक र बेंगलुरुको चुनावको विश्लेषण पनि समावेश थियो। कंग्रेस नेता राहुलले भनेका छन्, हाम्रो आन्तरिक सर्वेक्षणमा कर्नाटकमा हामी 16 सिट जितिरहेका थियौं, तर वास्तविकतामा केवल 9 सिट जित्यौं। जब हामीले बेंगलुरु सेन्ट्रल लोकसभा सिटमा छानबिन गर्यौं, तब थाहा भयो कि केवल एउटा विधानसभा सिट महादेवपुराको भारी अन्तरले बिजेपीले लोकसभा सिट जितेको रहेछ। यो विधानसभा सिटमा 1 लाख नक्कली मतदाता बनाइएको थियो। राहुल गान्धीले बताए कि एउटै ठेगानामा 50-50 जना मतदाता थिए भने कैयौं ठाउँमा नाम एउटै तर फोटो फरक फरक थिए। कंग्रेस नेताले थपे, हाम्रो संविधानमा निहित कुराहरू एक व्यक्ति एक भोटको अधिकारमा आधारित छन्। प्रश्न यो हो कि अब यो विचार कति सुरक्षित छ? उनले भने, विगत केही समयदेखि जनतामा एक शंका थियो, सत्ता विरोधी लहर हरेक दलको विरुद्धमा हुन्छ, तर बिजेपी एकमात्र यस्तो पार्टी हो जसको विरुद्ध यो लहर देखिँदैन। उनले महाराष्ट्र र हरियाणा विधानसभा चुनावको उल्लेख गर्दै भनेका छन् कि एक्जिट पोल, ओपिनियन पोल र कंग्रेसको आन्तरिक सर्वेक्षणले अर्कै संकेत दिइरहेका थिए, तर नतिजा ठिक उल्टो आयो। उनले मतदानको दिनको निगरानी फुटेज नष्ट गर्ने आयोगको कथित निर्णयलाई पनि औल्याउँदै यसलाई अत्यन्तै शंकास्पद बताएका छन्। यसअघि राहुल गान्धीले गत अगस्त 1 मा पनि निर्वाचन आयोग मत चोरीमा संलग्न छ र यसबारे आफूसँग एटम बम जस्तै बलियो प्रमाण छ, जुन विस्फोट हुँदा आयोगलाई लुक्ने ठाउँ मिल्ने छैन भन्ने अभिव्यक्ति दिएका थिए। यद्यपि त्यतिबेला निर्वाचन आयोगले उनका आरोपहरूलाई आधारहीन र निन्दनीय भन्दै अब कंग्रेसका पूर्व अध्यक्षले आयोग र यसका कर्मचारीहरूलाई धम्क्याउन समेत थालेको बताएको थियो।